नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका बारेमा तथा विकास निर्माणका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। श्रोता, व्यवस्थापिका संसदमा चौथो शक्तिको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भोलिदेखि काठमाडौँमा हुँदैछ। गत मंसिर 6 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकीकरण भएपछि एकता महाधिवेशन गर्न लागि हो। दुवै पार्टी एकीकरण अगाडि नै मुलुकलाई हिन्दू राष्ट्र कायम गराउनका लागि सहमत भइसकेका थिए। त्यतिबेला राजतन्त्र वा राजसंस्थाको बारेमा एकता महाधिवेशनबाट निर्णय लिने भनिए पनि पार्टीको आन्तरिक बैठकमा संवैधानिक राजसंस्था कायम गर्ने समझदारी भइसकेको खबर छ भने संघीयताको बारेमा जनमत संग्रहबाट टुङ्गो लगाउनु पर्ने धारणा तय भएको छ। एकता महाधिवेशनसँगै राप्रपासँग संघीयता, गणतन्त्र, हिन्दू राष्ट्र, राजसंस्थाको विषय पनि जोडिरहेका छन्। एकता महाधिवेशनको परिणामले राप्रपाको राजनीतिक यात्रा कसरी अगाडि बढ्ला अनि सत्ता राजनीतिमा यसको प्रभाव कस्तो पर्ला, यी अनि यस्तै सवालमा आज हामीले छलफलका लागि धनकुटा क्षेत्र नम्बर 2 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुनिल बहादुर थापालाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526मा फोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्नहरू राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि राप्रपा कार्य सम्पादन समितिका सदस्य, पूर्व आपूर्ति मन्त्री तथा सांसद सुनिल बहादुर थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। थापाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
राप्रपा र राप्रपा नेपालको एकीकरण भयो मंसिर 6मा, त्यसपछि भोलिदेखि यहाँहरूले एकता महाधिवेशन गर्दै हुनुहुन्छ।
हजुर,
यसको तयारी कुन अवस्थामा छ?
अहिले यसको तयारी एकदम तीव्र गतिमा गएको छ र यो लगभग लगभग अब सकिने, यो तयारीको सकिने अवस्थामा छ। अब विभिन्न 75 जिल्लाबाट पनि पार्षदहरू या प्रतिनिधिहरू आउने क्रम जारी रहेको छ र पार्टी कार्यालय वरिपरि ठुलो मेला जस्तो गरेर एउटा रमझम र उत्साही भएर सबै कार्यकर्ताहरू यो अधिवेशन सुरु गर्नको लागि तल्लीन भएर बसेका छन्।
अब राप्रपामा पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी अनि कमल थापा तीनजनालाई प्रतिस्पर्धीको रूपमा हेरिएको थियो, तर कमल थापालाई अध्यक्ष बनाउने गरी यहाँहरूले सहमति गरिसकेको कुरा बाहिर आइसकेको छ।
हजुर हजुर,
कमल थापालाई नै अध्यक्ष बनाउनुको कारण केही छ?
होइन, कारण भन्दा पनि के थियो भन्दाखेरि अब यो हामीले जब एकता अधिवेशन भन्ने बित्तिकै यो एकतामै जानुपर्छ। किन भन्दाखेरि अब नेतृत्व वर्गहरूले नि माथि प्रतिस्पर्धा गर्दाखेरि भर्खर एकता भएर आएको यो अधिवेशनहरू विभिन्न जिल्लाबाट सकिएको अधिवेशनलाई चाहिँ के असर पर्छ कि भन्ने हिसाब र फेरि के छ भन्दाखेरि यसले हामीले एकताको सन्देश पनि दिन सक्नुपर्छ भनेर शीर्ष नेताहरू र विशेष गरेर हाम्रा भनेर त कार्य सम्पादन समितिका नवराज सुवेदीजी र हरिबहादुर बस्नेतजीले यसलाई चाहिँ ठुलो चासोको साथ यो सहमतिमा पुर्याउनु उहाँहरूको ठुलो then छ।
अब कमल थापालाई नै सहमति जनाउनुको पछाडि केही छ कि भन्न खोजेको?
होइन, अब सहमतिको जनाउन के भन्दाखेरि अब पार्टीलाई एउटा प्रबल सशक्त र भन्ने त यो दोस्रो पुस्तामा यो लिडरसिप जानुपर्छ भन्ने सबैले मान्यता राखेर आएको हो। तपाईँलाई म एउटा कुरा के स्मरण गराउन चाहन्छु भन्दाखेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन पोखरा अधिवेशन भएको थियो नि, अब कुन साल त मलाई थाहा छैन, बिर्सेँ मैले, त्यो बखत पनि स्वर्गीय संस्थापक अध्यक्ष सूर्यबहादुर थापालाई चाहिँ ठुलो दबाब थियो कि तपाईँ तेस्रो पटक पनि अध्यक्ष बन्नुपर्छ भन्दाखेरि उहाँले होइन, अब यो नयाँ पुस्तामा जानुपर्छ, नभए एकैजनाले ओगट्नुहुन्न भन्ने कुरा त्यहाँबाट सुरु भएको थियो। तर बिचमा फेरि त्यो पार्टीको आन्तरिक कलहले गर्दाखेरि रोकियो। त्यसले गर्दाखेरि अहिले आएर चाहिँ यो दोस्रो पुस्तामा जानु चाहिँ यो स्वागत योग्य र पार्टीलाई अहिले एउटा भर्सेटाइल तपाईँको स्ट्रङ डाइनामिक लिडरसिपको आवश्यकता परेको हुनाले यो अवस्था सिर्जना भएको।
राणा र लोहनी पनि आकांक्षी हुनुहुन्थ्यो क्यार, उहाँहरूलाई चाहिँ कसरी मिलाउने योजना बनाउनु भएको छ यहाँको पार्टीभित्र?
होइन, अब एउटा निर्देशक नीति निर्धारण समिति भनेर एउटा कन्सेप्ट ल्याइएको छ। अब त्यसमा चाहिँ उहाँहरू सबैजना चाहिँ बसेर चाहिँ काम गर्ने भन्ने कुराहरू अहिले आएको छ।
अब कमल थापालाई यहाँहरूले अध्यक्षका लागि सर्वसम्मत गराइसकेपछि संवैधानिक राजतन्त्र र नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने उहाँको एजेन्डा छ।
हजुर,
अब यो हाबी हुने भयो होइन?
होइन, त्यो हाबी हुने भन्ने कुरा भएन। हेर्नुहोस्, किनभने अब कार्यपत्र प्रस्तुत भएर आइसकेको छ। हिजो दुइटै भन्दा त्यो पार्टी एकीकरण हुँदाखेरि त्यतिखेरका तत्कालीन अध्यक्ष पशुपति शमशेर राणा र भने त अध्यक्ष कमल थापाले चाहिँ एउटा समझदारी के भएको थियो भन्दाखेरि हामी सबैलाई हुने चाहिँ यो टुङ्गो नलागेको विषयहरू चाहिँ महाधिवेशनमा गएर टुङ्गो लगाउँ भनेको हुनाले यो कार्यपत्रमा दुइटै इस्युहरू चाहिँ प्रस्तुत भएर गएको छ र महाधिवेशनमा छलफल भएर यसको टुङ्गिन्छ।
अब यहाँहरूले महाधिवेशनका लागि चाहिँ वैचारिक एजेन्डाहरू तयार गर्नुभयो होला, के छन्, केही बताउन मिल्छ?
होइन, अब अहिले त विशेष गरेर अब एउटा पोलिटिकल पेपर छ र एउटा आर्थिक डकुमेन्टहरू छ। अब त्यो चाहिँ अब पोलिटिकल पेपरमा चाहिँ अब तपाईँको देशको परिस्थिति प्लस त्यसलाई कसरी चिरेर अगाडि लिएर जाने, मधेसका इस्युहरू प्लस तपाईँको अहिले भएको यो आर्थिक विसङ्गतिका कुराहरू, अब 6-7 वटा मूलभूत कुराहरू छन्। अब त्यो चाहिँ ती अहिले त्यो कार्यपत्र चाहिँ उहीँ गएपछि छलफलबाट चाहिँ अनि निर्कुल निक्लिन्छ।
मधेसका मुद्दाका कुरा उठाउनुभयो, संशोधनका विषयहरू त्यसमा समावेश छन् यो मधेस मुद्दामा?
छन् नि, किन भन्दाखेरि संशोधनको विषय भनेर यो संशोधन हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि यसको चाहिँ प्रावधान के भन्दा नेपालमा चुनावको अपरिहार्य छ, 19 वर्ष भयो स्थानीय चुनाव नभएको, तर त्यो चुनाव गराउनको लागि मधेसको इस्युलाई चाहिँ एड्रेस गर्नुपर्छ। र त्यो के छ भन्दाखेरि विशेष गरेर त्यहाँ भएका मूलभूत विषय जुन जायज माग र भने त राष्ट्रले त्यसलाई गर्नुपर्ने मागहरूलाई सम्बोधन गर्दै अघि बढेर मधेसी मोर्चाहरू सबैलाई पनि भने त एकसाथ लिएर जानुपर्छ भन्ने हाम्रो ठहर छ।
अब बाहिरबाट हेर्दाखेरि नि राप्रपामा दुईवटा धार देखिन्छन्।
हजुर।
एउटा धार राजासहितको प्रजातन्त्रको कुरा गर्ने धार छ, कमल थापा हुनुहुन्छ त्यसमा, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नुहुन्छ उहाँले। अर्को धार मुलुकमा अब परिवर्तनहरू धेरै भइसकेका छन्, समय पनि धेरै बितिसकेको छ, अगाडि बढिसक्यो, अब पुरानो अवस्थाबाट गुज्रिन हुँदैन है, अब समय सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नेहरू पनि हुनुहुन्छ।
हजुर।
अब यो महाधिवेशनसँगै राप्रपा अब कसरी अगाडि बढ्छ भन्ने चासो छ, के भन्नुहुन्छ यहाँले?
होइन, अब त्यो त मैले एक्लैले भनेर भन्ने कुरा होइन। त्यो विषयवस्तुहरू त्यहाँ भने मतलब प्रस्तुत भएपछि अब जे अधिवेशनले निर्णय गर्छ यो पार्टीको निर्णयलाई चाहिँ सबैले सर्वस्वीकार्य गर्नुपर्छ है। अब यो पार्टीले त्यतिखेर अधिवेशनमा लगिसकेपछि त्यहाँ डिसाइड हुन्छ।
होइन, एक किसिम त अब के देखिसक्यो भने यहाँहरूले त्यो तल्लो तहमा चाहिँ असर नपरोस् भनेर माथि हामीले सहमति गऱ्यौँ भन्ने कुराहरू गर्नुभयो। जुन व्यक्तिमा सहमति गर्नुभएको छ त्यही व्यक्तिले चाहिँ हिन्दू राष्ट्र र राजतन्त्र अर्थात् राज संस्थाको कुरा गरिरहनु भएको छ, त्यसको पनि त असर पुग्ला नि त तल्लो तहमा।
होइन, जुन अहिले लिडरसिप चयन भएर आउनु भएको छ उहाँले पनि त स्पष्ट भाषामा के भन्नुभएको छ भने यो महाधिवेशनलाई छोडिदिनुपर्छ त भन्नुभएको छ नि।
अब यहाँहरूले भने जस्तै राजतन्त्र र गणतन्त्रको मुद्दा बाँडिने सम्भावना चाहिँ कतिको छ?
के गर्ने सम्भावना?
राजतन्त्र अनि यो गणतन्त्रको मुद्दाहरू बाँडिने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ महाधिवेशनमा?
होइन, खास ऊ हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हेर्नुहोस्, एउटा हामी राप्रपा चाहे तपाईँ नेपाल भन्नुहोस् चाहे हामी भनौँ, हामीले पनि दुइटै पार्टीले परिवर्तनलाई भनेर त स्वीकारेर गएको हो। तर परिवर्तनभित्र के छ भने मन परितन्त्र गर्न पाइँदैन भन्ने मान्यता लिएको हो। र दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो सबै आएको प्रतिनिधिहरू सजग पनि छ। किन भन्दाखेरि यो इस्युलाई लिएर आएर भनेर त पार्टीभित्र चाहिँ विखण्डन नआओस् भन्ने सबैको चाहना भएको हुनाले सबै परिपक्व प्रतिनिधि आएको हुनाले सही ढङ्गले यो र सफलताका साथ यो अधिवेशन समाप्त भएर एउटा राम्रो सन्देश बाहिर दिने गरेर यो पार्टी अघि बढ्छ।
राम्रो सन्देश भन्नाले अब राप्रपालाई कुन खालको पार्टी बनाउन खोज्दै हुनुहुन्छ?
हामीहरूले राप्रपालाई शक्तिशाली सशक्त भनेर त राष्ट्रवादी पार्टी बनाउन हामीले खोजेको छौँ। राष्ट्रवादी पार्टी भन्ने बित्तिकै फेरि कसैको देश या कसैलाई भनेर त आँच आउने या ऊ गर्ने कुरा होइन।
आर्थिक समृद्धिको बाटोबाट नेपाललाई राष्ट्रवादी शक्ति बनाउन हामीहरू अघि बढ्छौँ।
अब राष्ट्रवादी भनेर त काङ्ग्रेसले पनि आफूलाई राष्ट्रवादी भन्छ, एमाले पनि राष्ट्रवादी नै भन्छ, नेपालमा रहेका कुन दलले आफूलाई राष्ट्रवादी होइन भन्छ र? यही राष्ट्रवादी भनेकै भरमा राप्रपालाई विश्वास गर्नुपर्ने आधारहरू छन् र भने?
अनि किन छैन? तपाईँको हेर्नुहोस्, आधार नभएको भए यतिखेर यो पार्टी लोप भइसक्थ्यो नि। तपाईँको सानो पार्टी भए पनि जटिल परिस्थितिमा पनि तत्कालीन भने त विभिन्न भने त दलहरूले हामीलाई जनतामा जान नदिँदाखेरि पनि 2046 सालदेखिको अहिलेसम्म हर चुनावमा यसले भाग लिएर हर चुनावमा यसको सही ढङ्गको एउटा रिप्रेजेन्टेसन भएको नै यो जनताको अनुमोदन हो नि तपाईँको यो पार्टीमाथि।
अब राप्रपालाई नेपाली जनताले पत्याउने आधार, अब यहाँहरूले नारा त दिने गर्नुभएको थियो, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, यस्तै यस्तै नाराहरू दिने गर्नुभएको छ।
हजुर।
अरू पार्टीभन्दा फरक के छ र राप्रपा?
होइन,
राप्रपालाई किन विश्वास गर्ने भन्नुहोस् त?
राप्रपालाई विश्वास गर्नेको आधार के भन्दाखेरि राप्रपा जब जब सत्तामा गएको छ देशलाई एउटा निर्णायक र भनेर त एउटा राष्ट्रलाई भनेर त निकास दिने भनेर त कामहरू गरेको छ। दोस्रो कुरा, यस पार्टीभित्र धेरै अनुभवी र भनेर त राष्ट्र भनेर त धेरै पटक चलाएको नेताहरू छन्। अर्को कुरा, हामीहरूले राष्ट्रको अन्ततन्त्रमा उदारीकरणको हामीहरूले नारा दिएको छौँ र उदारीकरण जस्तो कङ्ग्रेस साम्यवादबाट आएका छन् र एमाले तपाईँको समाजवादबाट आएको, साम्यवादबाट आएको हुनाले हाम्रो आर्थिक नीति आदिले गर्दाखेरि जनतामा एउटा आत्मविश्वास गर्ने हाम्रो आधारहरू छन्।
अब राप्रपाले आफूलाई वैकल्पिक शक्तिको रूपमा देखाउन खोजे जस्तो यहाँको कुरा सुन्दा त्यस्तो लाग्छ।
हजुर।
अब यो वैकल्पिक शक्ति हो भन्ने आधारहरू यहाँले भने जस्तै अहिले भनिसक्नुभयो। अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने मुलुकमा जस्तो किसिमको परिवर्तन आएको छ नि, तिनै परिवर्तनहरू पछि पछि घिस्रिँदै राप्रपा अघि बढेको अवस्था त हो, स्वीकार्नुहुन्छ यहाँले।
हजुर।
राप्रपाको आफ्नै सिद्धान्त भएको जस्तो त देखिएन नि,
आफ्नो सिद्धान्त नभएको पार्लियामेन्टदेखि लिएर स्थानीय निकायमा, अब अहिले त स्थानीय निकाय छैन, रिप्रेजेन्टेसन कसरी हुन्थ्यो त? आफ्नो अस्तित्व आफ्नो पहिचान नभएको त हुँदैन थियो। हेर्नुहोस्,
त्यो घिस्रिँदै गएको भन्नलाई यहाँ स्वीकार्नुहुन्छ कि हुन्न?
होइन घिसेको छैन, कठिन परिस्थितिमा हामी कुदि नै रहेका छौँ, घिसेका छैनौँ।
अब आएका परिवर्तनहरू सँगसँगै
हेर्नुहोस्।
अब यहाँहरूले जुन वैकल्पिक शक्तिको रूपमा राप्रपालाई दाबी गरिरहनु भएको छ, अब मुलुकमा प्रजातान्त्रिक धारको नेतृत्व भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि काङ्ग्रेसलाई मान्यता छ, त्यो काङ्ग्रेसले गरिरहेछ।
हजुर।
एमाले, माओवादी लगायतका दलहरू पनि कम्युनिस्ट धारको प्रतिनिधित्व गरेर अगाडि बढिरहेछन्। अब यहाँहरूको धार न अब काङ्ग्रेसको धारसँग मिल्छ न एमाले लगायतका कम्युनिस्ट धार। अब योभन्दा छुट्टै किसिमको चाहिँ कस्तो बनाउनुहुन्छ यहाँले?
होइन, अहिले तपाईँले मलाई सोध्नु भएको क्वेसनको जवाफ त तपाईँले अहिले ठिक्कै यहीँ दिनुभयो, हामी भिन्न पहिचानको भनेर त यहीँ तपाईँले दिइसक्नुभयो। अर्को कुरा के छ भन्दाखेरि हामीहरूको पार्टी जब खोल्दाखेरि यहीँ नेपालमा बसेर बहुदलीय व्यवस्था आइसकेपछिको खोलेको पार्टी हो र यो पार्टीले चाहिँ तपाईँको के छ भन्दाखेरि मैले अघि पनि तपाईँलाई भने, हामीहरूले आफूलाई चाहिँ सशक्त रूपले चाहिँ एउटा रिप्रेजेन्टेसन गरेर यो ठाउँसम्म आइसकेको छौँ र तेस्रो शक्ति त यो वैकल्पिक शक्ति त यो भइ नै रहेको छ नि। किन भन्दाखेरि तपाईँको संविधान 46 सालको 47 सालको संविधानपछि प्रतिनिधि सभामा जहिले पनि यो तेस्रो पार्टी भएरै बस्यो, विकल्पको रूपमा या अल्टरनेट डेमोक्रेटिक फोर्स भएर बसि नै रह्यो भने अहिले आएर संविधान सभाको दोस्रो पछि यो फेरि त्यो चौथो धारमा त आएर बस्यो नि। इन बिट्विन त दुईटा साम्यवाद पार्टीहरू छन् नि, भनेपछि जनतामा यसको विश्वास र यसले चाहिँ मुलुकमा चाहिँ यो पार्टीले चाहिँ एउटा वैकल्पिक शक्ति हो है भनेर त पुष्टि त गरि नै रहेको छ नि।
होइन, वैकल्पिक शक्तिको रूपमा त काङ्ग्रेससँग असन्तुष्ट भए राप्रपामा, कम्युनिस्टसँग असन्तुष्ट भए राप्रपामा जाँदाको एउटा त्यो विचलित भएका मान्छेहरू त्यो धारमा गए होलान्, तर कङ्ग्रेस र कम्युनिस्ट भन्दा राप्रपा फरक हो भन्ने के छ भन्नुहोस् त?
होइन, हाम्रो आर्थिक नीति र राजनीतिक भन्ने दस्तावेजै हाम्रो फरक हो। हेर्नुहोस्।
भनेपछि यहाँले आर्थिक पक्षलाई चाहिँ राप्रपाको चाहिँ आर्थिक पक्ष र एजेन्डाहरू चाहिँ सशक्त छन् भन्न खोज्नुभयो।
हजुर हजुर
अब राप्रपा अहिले तीन नेताको सेरोफेरोमा देखिन्छ सरसर्ती हेर्दा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी अनि कमल थापा, यही बीचमा देखियो।
हजुर।
अब यहाँले पछिल्लो पुस्ता नयाँ पुस्ता भन्नुभयो कमल थापालाई, हामीले हेर्दा उहाँलाई पनि पुरानै पुस्ताको रूपमा देखिरहेछौँ।
अब राप्रपामा नयाँ पुस्ता, यहाँहरू जस्तो पुस्ताले नेतृत्व गर्ने बेला आएको छैन।
होइन, आउँदैछ नि। अब हिजो तपाईँको 75-80 वर्षको भने मतलब वरिष्ठ नेताहरूबाट आज 62-63 उमेरका भने त युवामा भने त यो के अरे अध्यक्षता आइसकेको भएको हुनाले अब यो त क्रमरूप त सुरु भयो त तपाईँको।
अब केन्द्रीय समितिको स्थिति के रहन्छ? अब अध्यक्षलाई त सर्वसम्मतको प्रयास गरिसक्नुभयो, यहाँले सर्वसम्मत बनाइसक्नुभयो।
हजुर हजुर,
यदि यो बीचमा कसैले उम्मेदवारी दियो भने अवस्था के रहन्छ?
होइन अब दियो भने अब त्यहाँ समाज।
दिन सक्ने अवस्था त रहन्छ नि, दिन त्यो उम्मेदवारी दिने अवस्था त रहन्छ, यहाँले रोक्ने प्रयास त गर्नुहुन्न नि।
हजुर, होइन अब त्यो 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 परिस्थिति आएपछि त्यतिखेर त्यसको कसरी समाधान गर्न सकिन्छ, के गर्ने भने त्यतिखेर हेरौँला नि। अहिले नै हाइपोथेटिकली यो गर्ने ऊ गर्ने भन्नु त के जरुरतै छैन यसको बारेमा।
अब केन्द्रीय समितिलाई चाहिँ कसरी मिलाउने योजना बनाउनु भएको छ? केन्द्रीय समिति पनि सर्वसम्मति छ कि?
होइन, अहिले केन्द्रीय समितिपट्टि हामीहरूले पुरा अहिले चुनावकै वातावरणमै लिएर जानुपर्छ भन्ने सबै साथीभाइहरूको राय छ। हेर्नुहोस्,
यहाँहरूको अपेक्षा के छ? केन्द्रीय समितिमा कस्ता व्यक्तिहरू आउलान्?
सायद यसपालि जुन किसिमको ट्रेन्ड देखियो राप्रपाभित्र नयाँ जोस जागिरा भएको युवाहरूको जुन आयो, त्यसले गर्दाखेरि यसपालिको केन्द्रीय समिति पनि अलिकति त्यसमा एज फ्याक्टर र उसले गर्दाखेरि चाहिँ अलिकति मेरो विचारमा नयाँ जेनेरेसनको मान्छेहरू आउँछ भन्ने मलाई लाग्छ।
राप्रपा अहिले सरकारमा रहेको छ। अब सरकारमा रहने कि नरहने भन्ने कुरा पनि राप्रपामा अन्यलकै विषय रहेको छ। कहिले अब सरकारबाट बाहिरिहाल्ने भन्ने जस्ता कुराहरू पनि आएका थिए अगाडि। अब महाधिवेशनको परिणामले जुन नेतृत्व दिँदैछ सत्ता राजनीतिमा भनौँ या सरकारमा निरन्तर रहने वा नरहने भन्ने कुरालाई यसले असर पार्छ कि पार्दैन?
होइन, यसले के असर पार्दैन, किन भन्दाखेरि त्यतिखेरको तत्कालीन एउटा भने त कार्य सम्पादन समितिले सरकारमा जाने भनेर निर्णय गरेको थियो। अब नयाँ नेतृत्व आइसकेपछि यसमा फेरि गहन छलफल भएर बस्ने या थप्ने या निकाल्ने भन्ने अब त्यो नयाँ भने त लिडरसिप र नयाँ कार्य सम्पादन समिति या केन्द्रीय समितिले डिसाइड गर्छ यसमा।
सरकारसँग असन्तुष्टिका कुराहरू त राप्रपाले गर्दै आएको थियो। कतिपय कुराहरूमा सरकारले हामीसँग सल्लाह गरेन, त्यस कारणले हामी चाहिँ सरकारका यो संशोधन लगायतका कुराहरूमा त्यति हामीलाई मतलब छैन भन्ने जस्तो कुरा गरेको थियो। सरकारमा बसिया छ, सरकारमा बसेर सरकारले ल्याएका कुराहरूलाई हामीलाई जानकारी छैन, मतलब छैन भन्न मिल्ने अवस्था त थिएन। यही विषयलाई लिएर मान्छेहरूले के टिप्पणी गरे भने सरकारमा अब राम्रो मन्त्रालय, परराष्ट्र मन्त्रालय लिएर कमल थापा जान पाएको अवस्था थियो भने यी कुराहरू आउँदैनथे। त्यो अवस्था नमिलिरहेकाले सरकारसँग बार्गेनिङका लागि यी कुराहरू आए भन्ने टिप्पणीहरू गरेका छन्।
होइन, त्यो सरासर गलत हो। हेर्नुहोस्, किनभने तपाईँहरूको सबैको सामु नै छ, किनभने जे जति गरे पनि जहिले पनि दुईटा दलले कुरा मात्रै गरे, दुईटा दलले मात्रै निर्णय गर्यो। यो त कङ्ग्रेसभित्र पनि त फ्रस्ट्रेटेड भएर कतिले त तपाईँको वक्तव्य पनि बाहिर सार्वजनिक रूपमा पनि के भने यो संविधान संशोधन गर्दाखेरि हामीलाई थाहै भएन भनेर त बाहिर पनि आएको छ। त्यसले गर्दाखेरि एज अ कोइलेसन पार्टनर हामीहरूलाई असन्तुष्टि भएको कुरा त हामीले दर्ज गर्न सक्छौँ, तर जहाँसम्म राम्रो मन्त्रालय र उसको लागि चाहिँ कहिले पनि राप्रपाले यो यता आएर बार्गेन गरेको छैन।
अब यहाँहरूले सरकारलाई सहयोग गरिरहनु भएको छ त? अहिले सरकारमा हुनुहुन्छ, सरकारका निर्णयहरूलाई यहाँहरूले सहयोग गरिरहनु भएको छ?
हजुर, होइन, अब आएको निर्णयहरूलाई त सहयोग गरेकै छैन त तपाईँ।
खै त अस्ति भर्खरै सार्वजनिक लेखा समितिको सभापति चयनका बेला यहाँहरूले विपक्षी दलका उम्मेद्वारलाई मतदान गर्नुभयो
होइन, त्यो त आफ्नो प्रोरोगेटिभको राइट हो नि, त्यो त तपाईँको कसलाई गर्ने कसलाई नगर्ने भन्ने सरकारको नीतिगत कुरा र भने त पोलिसिजलाई पो भने त एउटा गभर्मेन्टमा गर्ने, तर व्यक्ति अरू अरू विषयमा त भने त हर पार्टीको आफ्नो प्रोरोगेटिभ राइट हुन्छ नि। हिजो सरकारले ल्याएको यो संशोधन प्रस्तावमा पनि त केपी ओलीको सरकारमा के अरे विचित्र देवकोटाले अगेन्स्टमा गएको होइन, डेपुटी प्राइम मिनिस्टर जस्तो गएको मान्छेले
र पनि त सरकारमा हुनुहुन्छ, सरकारका निर्णयहरूमा सरकारमा सहभागी दलहरूको एउटै मत हुनुपर्ने हो नि त।
होइन। यस्तो यो समितिको उसमा तपाईँको सभापति आदि आदिमा चाहिँ त्यो तपाईँको मोरल बाइन्डिङ हुँदैन। हेर्नुहोस्,
अब मुलुक कस्तो अवस्थामा छ अहिले जस्तो लाग्छ? राजनीतिलाई यसो हेर्दा यहाँलाई मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहे जस्तो लाग्दैन?
असाध्यै बडो जटिल। र म के भन्छु भन्दाखेरि अहिले एउटा यत्रो बसमा हामी चढेका छौँ, जुन बसको चाहिँ अहिले फेल भयो, ब्रेक फेल भएको अवस्थामा छौँ र कतातिर यदि यो राम्रोसँग भने अवतरण गरेन भने मुलुकलाई चाहिँ ठुलो दुर्घटनामा पुग्ने अवस्था देखेको छु।
अब 2074 माघ 7 संविधानमै उल्लेख गरिएको छ, योभन्दा उता तिमीहरूले कटाउन पाउँदैनौ, त्यो बीचमा तीनवटा निर्वाचन गरिसक्नुपर्छ भनिएको अवस्था छ। यो अवस्थामा मधेसी मोर्चा संशोधन प्रस्ताव पास नभइकन चुनावमा भाग नलिने, विपक्षी दल त्यसलाई पास गर्ने नदिने, यो अवस्थामा राप्रपाले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ?
होइन, अब यसमा हेर्नुहोस् के छ भन्दाखेरि 3 तहको चुनाव होइन, या 4 तहको चुनाव छ, किनभने प्रतिनिधि सभामाथि पनि त एउटा हाउस छ नि, त्यो चार तहको हुनुपर्छ त्यतिखेर उसमा। अर्को कुरा, चुनाव असम्भव छैन, राप्रपाले त चुनाव चाँडोभन्दा चाँडो गर भनेको छ र मधेसी पार्टीलाई मनाउनको लागि उनीहरूको जायज मागलाई यथास्थितिमा राखेर पूर्ण रूपले छलफल सबैसँग गरेर अघि बढ्नुपर्छ भन्ने भएको हुनाले हामी त्यसैमा केन्द्रित रहेका छौँ।
अब राप्रपा निर्वाचनको बाधक होइन भन्नुभयो यहाँले, राप्रपालाई निर्वाचनमा जान कुनै समस्या छैन भन्नुभयो, यो बाधक चाहिँ को रहेछ?
हजुर, होइन, बाधक त अहिले तपाईँको ठुल्ठुलो दलहरू नै छन् नि, जसले यो वातावरण बनाएर जसले यसलाई वार्ताबाट यो प्रब्लम सल्भ गर्नु पनि यही 3 ठुलै दलकै कारणले गर्दाखेरि अहिले यो सबै बाधा बिन्दुहरू आएका छन्।
अब यहाँहरू मधेसी मोर्चाले भने जसरी संविधान संशोधनमा भाग लिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
के अरे?
मधेसी मोर्चाले जुन किसिमको यो सङ्घीय गठबन्धन सहितको मधेसी मोर्चा छ, अब यसले संशोधन प्रस्ताव पास नभइकन निर्वाचनमा नजाने भनिरहेको छ, यो संशोधन प्रस्तावमा यहाँहरू भाग लिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, संशोधन प्रस्तावमा त छलफल गरिन्छ नि, छलफलमा लिएर जानु पर्यो। यो त हाउसमा दर्ता मात्रै भएको छ तपाईँको, यसलाई त त्यहाँभित्र छलफल गरेर राष्ट्रको भनेर त यत्रो ठुलो जटिल कुरालाई त हाउसमा छलफल गरेपछि अनि त्यहाँबाट निक्लेको निचोड त सबले मान्नु पर्यो नि।
अब मधेस केन्द्रित दलहरूको जुन माग छ त्यो माग सम्बोधन भएन भने यसले मुलुकमा छुट्टै किसिमको समस्या ल्याउँछ भन्ने यहाँलाई लाग्छ?
होइन, त्यही समस्या आउँछ भनेर सकेसम्म चाँडो नै भनेर त यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले मान्यता राखेको। त्यतिखेर त्यसले गर्दाखेरि यसलाई यो संशोधनलाई यथास्थितिमा राखौँ, यसलाई न त विथड्र गर्ने हो न त यथास्थितिमा राखेर यसलाई चाहिँ तुरुन्तै सम्बोधन गर्नको लागि जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र हाम्रो पार्टीले पुरा सहयोग पनि गर्छ यसमा।
अब निर्वाचनलाई रोक्न सक्ने स्थिति पनि छैन, रोकियो भने संवैधानिक सङ्कट आउँछ।
हजुर,
निर्वाचन गरौँ, वातावरण सहज छैन, यो अवस्थामा यहाँले सहज बाटो के देखाइदिनुहुन्छ भनिदिनुहोस् त।
होइन, सहज बाटो त तपाईँको अहिले देशमा भएको विषम परिस्थितिलाई चाहिँ तीनटा दलको पुरा समर्थन र एक अर्कामा विश्वासको वातावरण क्रिएट गर्नुपर्छ, मधेसी मोर्चा शुद्ध गरेर। यहाँ अहिले यो सबै नभएको कारणले के भने आत्मविश्वास नभएको, दोस्रो एक अर्कामा विश्वास नगरेको, थर्ड फ्याक्टर चाहिँ इच्छा शक्ति नजागेको हो कि जस्तो लागिरहेछ मलाई।
अब संशोधन प्रस्तावकै विषयमा अलिकति कुरा गरौँ।
हजुर,
संशोधन प्रस्तावलाई पहिले पारित गर्नुपर्छ, अर्थात् यस विषयमा छलफल चलाउनुपर्छ वा निर्वाचन पहिला घोषणा गर्नुपर्छ, निर्वाचनको मिति के भन्नुहुन्छ यहाँ?
होइन, यो त सबै दलले भनेर त बसेर सल्लाह गर्नुपर्छ। हेर्नुहोस्, होइन, मेरो आफ्नो विचार यस्तो भाइटल कुरा र यो उसमा चाहिँ आफ्नो विचारभन्दा पनि हाम्रो विचारमा जानुपर्छ।
तपाईँको आफ्नो विचार।
हेर्नुहोस्,
हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौँ। श्रोता, आज हामीसँग श्रोतासँग सांसदमा राप्रपाका सांसद सुनिल बहादुर थापा हुनुहुन्छ। उहाँ धनकुटा 2बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। यदि तपाईँले उहाँसँग आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुनेछ। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
यहाँले प्रश्न राख्न सक्नुहुन्छ।
सदस्यज्यू नमस्कार।
नमस्कार।
यो काङ्ग्रेस, एमाले, राप्रपा अनि मधेसवादी दलहरूको नाममा यो नेपाली जनताले अब कति वर्षसम्म विभिन्न प्रकारका शास्ति, यो एक खालको आतङ्क, एक खालको अराजकता खेपिरहनु पर्ने हो। तपाईँहरू सबैजना एकै ठाउँमा मिलेर खानेकुराहरूमा एकमत देखिन्छ, तर जनतालाई सुशासन दिने र देशको उन्नति प्रगतिका लागि चाहिँ खुट्टा तानातान मात्रै देखिन्छ। यसको बारेमा अलिकति प्रश्न पाउनु।
धन्यवाद। मान्यज्यू, जवाफ दिनु होला।
हजुर, होइन, यसमा के छ भने विशेष गरेर अहिले भएको यो विसङ्गतिहरूको लागि यो सबै दलको आफ्नो आफ्नो साइजको अनुसार त्यसको जिम्मेवारी छ हेर्नुहोस् है। तर त्यो जिम्मेवारीबाट पन्छिनको लागि सबजना एक ठाउँमा आउनुपर्छ। र म पनि के चाहन्छु भन्दाखेरि आइन्दा यस्तो नहोस् र यस्तो हुनुहुन्न भन्ने मेरो पनि चाहना हो। हेर्नुहोस्, मैले पनि यो राजनीतिकमा लागेको के गर्न सक्छु र के गर्नुपर्छ भनेर लागेको हुनाले मलाई पनि यो आचार संहितादेखि लिएर यो जनतालाई सुख दिने काम बाहेक अरू गर्नुहुन्न भन्ने मेरो पनि मान्यता हो। हेर्नुहोस्।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट, उहाँलाई लिन्छौँ हामी। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म श्याम पौडेल इटरी सुनसरीबाट।
प्रश्न राख्नुहोला।
संसदज्यू नमस्कार।
नमस्कार।
म के भन्न चाहेँ भनेदेखि नि, तपाईँहरूको जुन एउटा नारा लिएर आउनुभएको छ संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भनेर आउनुभएको छ, अनि तपाईँको पार्टीमा चाहिँ विभिन्न पार्टीका नेताहरू कार्यकर्ताहरू नि, जस्तै माओवादीबाट, राप्रपाबाट, माओवादीबाट, काङ्ग्रेसबाट, माओवादीबाट गएका छन्, तिनीहरूलाई रातो टिको लगाएर प्रवेश त गर्नुहुन्छ, पछि तिनीहरूकै कारणले गर्दा तपाईँको पार्टीमा कतै बिचौलिएर तपाईँको नारालाई चाहिँ बिरामका पारेर त होइन भनेर प्रश्न गर्न चाहेँ।
धन्यवाद।
होइन, त्यो नहोस् भनेर नि यी सबै भनेर जटिल कुरालाई चाहिँ महाधिवेशनबाट समाधानको बाटो खोजिन्छ।
अब मानेज्यू, यहाँहरूले राज संस्थाको कुरा उठाउनु भएको छ, त्यो एजेन्डाकै रूपमा रहेको छ, अनि हिन्दू राष्ट्र, राज संस्था किन खोजिरहनु भएको छ? यहाँहरू त अब त जनताले शासन गर्ने समय हो, फेरि शासक खोज्दै हुनुहुन्छ?
होइन, शासक खोजेको होइन। हेर्नुहोस्, किन भन्दाखेरि हिजो एउटा इन्स्टिट्युसनलाई जुन भने त पिपलको म्यान्डेट बिना हटाइयो हो, त्यसको लागि जन्मसङ्ग्रह गरौँ न भनेर हामीले भनेको। पिपल किन परिवर्तन, जनताको परिवर्तनको चेन्जलाई हामीले मानेर आएका हौँ र यो दुई तिनवटा कुरा त्यो यो कुरा चाहिँ हिजो भने के अरे युनिल्याटरली गरेको हुनाले चाहिँ भने त यो चाहना भने त जनताको राज संस्था छ भने त्यसलाई किन उसमा लिएर नजाने के अरे जन्म सङ्ग्रहमा, र जनताले चाहेकै कुरा भने त नेताहरूले गर्नुपर्ने र जनताको लागि गर्नुपर्ने भएको कुराले पिपलमा जाउँ न भन्ने कुरा हो। हेर्नुहोस्।
अर्को कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर, धापासीबाट मुकुन्द थपलिया।
को बोल्दै हुनुहुन्छ? मुकुन्दजी, आफ्नो विचार राख्नुहोस्।
थापाज्यू नमस्ते।
नमस्कार।
पहिले त म अधिवेशनको सफलताको चाहिँ शुभकामना दिन चाहन्छु है।
हजुर, धन्यवाद।
अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ केशरबहादुर विष्ट जस्तो, बालकृष्ण नेउपाने जस्तोलाई चाहिँ किन सँगै लान सक्नुहुन्न र अनि तपाईँहरूसँग मिल्ने चाहिँ कम्तीमा पनि झन्डै एक दर्जन जति साना पार्टीहरू छन्, जस्तै नेपाल एकता केन्द्र पनि एकदमै राजावादी पार्टी हो, त्यस्ता पार्टीहरूलाई चाहिँ युनाइटेड गरेर जान किन अगाडि बढिरहनु भएको छैन भनेर प्रश्न गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
हेर्नुहोस्, हामीहरूले पटक पटक यो पार्टी एकीकरण हुनुभन्दा अगाडि र पार्टी एकीकरण पछि पनि सबै दलहरू भने त एउटा समान विचार राखेको दलहरूलाई चाहिँ पार्टी एकीकृत र एउटै पार्टीमा समावेश हुनलाई हामीले धेरै पटक भने त आह्वान गरेका छौँ। यदि उहाँहरू भने त हाम्रो आह्वानलाई स्वागत गरेर आउनुहुन्छ भने हामीले भने त छलफल गरेर लिनलाई कुनै आपत्ति छैन।
कोही श्रोता हुनुहुन्छ फेरि टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म विष्णुराज पाण्डे क्षेत्रबारीबाट।
प्रश्न राख्नुहोस्।
सांसदज्यू धन्यवाद।
नमस्कार।
अब बहुदलमा आएपछि धन्यवाद भन्न के गाह्रो भयो र?
के रे?
बहुदलभित्र आइसक्यो धन्यवाद भन्न के गाह्रो भयो भनेको नि। अनि मैले एउटा के भन्न खोजेँ भने तपाईँको यो हिन्दू राष्ट्र अझ संवैधानिक राजतन्त्र त यो चाहिँ भिपी गणेश माझीहरूले उठाउनु स्ट्यान्ड हो। अहिले काङ्ग्रेसले विचलित भएको हुनाले यो तल पर्छ। त तपाईँहरूले यो नै मुद्दामा गरी भोलि नेपाली काङ्ग्रेस चाहिँ 27को संविधानमा गयो भने तपाईँको मुद्दा के हुन्छ त?
होइन, यो कुनै पार्टीको कम्पिटिसनको लागि उठाएको होइन। यो भने त हाम्रो आफ्नो पार्टीको मूल्य मान्यता र आफूले लिएको कुरालाई चाहिँ अघि बढाएको हो। हेर्नुहोस्।
हामी श्रोतासँग छलफलमा सहभागी भइरहेका छौँ। श्रोताहरूले आफ्ना प्रश्नहरू राख्दा अलि शिष्ट, अलि बुझिने गरी राखिदिनु होला, किनकि हाम्रा अतिथिलाई पनि यी कुराहरू बुझ्नमा अलि सजिलो होस्। बिस्तारै बोलिदिँदा पनि यी कुराहरू बुझ्न सकिन्छ। अलि छिटो गर्दाखेरि त्यो के भन्न खोजेको हो ती कुराहरूको जवाफ नआउन सक्छ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोला।
अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
तपाईँहरू जनताको बिचमा जान्छौँ, जनताको पार्टी, जनताको लागि राजनीति गरे भन्नुभयो। तपाईँहरूले भूकम्प पीडितलाई कति राहत दिनुभयो, कति घर बनाइदिनुभयो, बाढी पीडितलाई कति सहयोग गर्नुभयो, अनिखेरि अग्नि पीडितहरूको कति चाहिँ उद्धार गर्नुभयो, त्यो कुरा प्रश्न भन्नुहोस् त। तपाईँहरू राजनीति जनताको निम्ति भन्ने एउटा नारा मात्रै लिएर अगाडि बढेर कसरी जनताको चाहिँ रोजीरोटीको व्यवस्था हुन्छ भन्नुहोस्।
धन्यवाद।
हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि अब सरकारमा रहँदाखेरि मलाई त्यतिखेर तत्कालीन स्वर्गीय प्रधानमन्त्रीज्यूले मलाई विशेष भने त दूतको रूपमा चाहिँ सुदूरपश्चिम अञ्चलमा पुर्याउनु मलाई गएर त्यहाँ बाढी पीडितको लागि भनेर सहयोग गर्नु भन्दाखेरि मैले त्यहाँ 15 दिन बसेर त्यहाँ कसैलाई पनि भने त खानाको अभाव र भने त त्यतिखेरको तत्कालीन उद्धारका कार्यक्रमहरू गरेर म फर्केको व्यक्ति र पछि म आपूर्ति मन्त्री भुइँचालो जाँदाखेरि हुँदाखेरि पनि कोही व्यक्ति खाद्यान्नको अभाव र खानाको अभावले तपाईँको भएन। अब यो काम गर्दाखेरि क्रमिक रूपमा चाहिँ ठुलो कमी कमजोरीहरू सरकारबाट भएका त्यो तथ्यलाई चाहिँ म स्वीकार्छु र जुन किसिमको त्यतिखेर भने त यो प्राधिकरणको नियुक्तिको लागि ढिलो भयो, यो सबै गर्यो, यो राजनीतिक कारणले गर्दाखेरि भएको हुनाले यस्तो गर्नुहुन्न भन्ने मान्यता पनि रहेको छ। किन भन्दाखेरि यसले गर्दाखेरि अरू थप हामीहरू यो पोलिटिकल पार्टिजमाथि माथि नै एउटा कलङ्क लागिरहेको अवस्था छ। हेर्नुहोस्।
फेरि कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, बाबुराम भट्टराई हजुर, म चाबेलबाट हजुर। नमस्कार सभासदज्यू, नमस्कार।
प्रश्न राख्नुहोस्।
नमस्कार।
तपाईँले अहिले भर्खरै भन्नुभयो जनताको लागि मैले राजनीति गर्दैछु हामी पार्टी भनेर भन्दै हुनुहुन्छ र यो केही वर्ष अगाडि हजुरलाई मैले दुईटा कुरा अवगत गराएको थिएँ धनकुटा जिल्लाको। एउटा क्षेत्र नम्बर 1 पर्छ धनकुटा जिल्ला हस्पिटलको गति हेर्नुभयो भनेर सोधेको थिएँ। अर्को पाखरीवास एग्रिकल्चर सेन्टरमा त्यसको लागि के सोच्नु भएको थियो भनेर भन्दाखेरि तपाईँले कृषि क्याम्पस अनि के के भनेर भन्नुभएको थियो। जिल्ला दौरा त गरिरहनु भएको छ, देखेको थिएँ मैले, भेटेको थिएँ, तर अहिलेसम्म जुन शब्द बोल्नु भएको थियो, जुन काम गर्नुभएको थियो, गर्छु भन्नुभएको थियो, अहिले यथावतै छ। के जनताको लागि खोइ त के काम गर्नुभयो होला र?
धन्यवाद, धन्यवाद।
होइन, तपाईँले अब हामीहरूले पाखरीबास कृषि फार्मलाई युनिभर्सिटी बनाउने कुरामा धेरै अगाडि बढेर तपाईँको अब यो एउटा मन्त्रालय मात्रै होइन, यसमा तपाईँको कृषि मन्त्रालय, शिक्षा मन्त्रालय र अरू मन्त्रालयहरू पनि पर्ने भएको हुनाले यो सबै कोअर्डिनेटेड गरेर यो डिम युनिभर्सिटी बनाउने कन्सेप्टमा हामी धेरै अगाडि बढिसकेका छौँ भने धनकुटाको हस्पिटललाई कमसेकम 50 बेडको हस्पिटल बनाउनलाई सर्वसम्मतिबाट भनेर त हामीहरूले फाइलहरू अघि बढाएको तपाईँहरूलाई जानकारी गराउँछु।
कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म जोरपाटीबाट लक्ष्मी दाहाल बोलेको।
लक्ष्मीजी, यहाँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ मान्यज्यूसँग।
हजुर माननीयज्यू नमस्कार।
नमस्कार।
हजुर यो छ नि, अहिले जसरी पहिले हामी यहाँले चाहिँ संवैधानिक राजतन्त्र भनेर चाहिँ गएर चुनावमा जानुभयो, एक थरी चाहिँ गएर यो गणतन्त्रमै चाहिँ गएर भोट हाल्नुभयो। अहिले दुइटै पार्टीहरू चाहिँ एकत्रित हुनुभएको छ, त्यो राम्रै कुरो हो देशको लागि। तर तपाईँहरूको यो अहिलेको संवैधानिक राज संस्था र अनि धर्म सापेक्ष राष्ट्र नेपाल भनेको यो चुनावी नारा मात्रै त होइन भन्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ यो 3 दिन पर्खिनुहोस् न अनि यसको नतिजा तपाईँले पाउनुहुन्छ।
मान्यज्यू, अब यहाँकै बारेमा अलिकति सोधौँ जस्तो लाग्यो।
हजुर।
महाधिवेशनमा यहाँको पोजिसन के हुँदैछ, यहाँले इच्छा के राख्दै हुनुहुन्छ?
होइन, अब इच्छा त अब पदाधिकारीहरू सबै भनेर त मनोनित भएको हुनाले अब पदाधिकारीतिर लड्ने कुरा आएन, तर अब अहिले चाहिँ मेरो उम्मेदवारी चाहिँ तपाईँको केन्द्रीय सदस्यको लागि हुनेछ।
भनेपछि अब केही दिन अगाडिदेखिकै यहाँ कमल थापालाई अध्यक्ष बनाउनुपर्छ भनेर अलि लबिङ गर्दै हुनुहुन्थ्यो, त्यसको फाइदा हुन्छ होला नि त, उहाँले पनि मूल्याङ्कन गर्नुहोला नि त यहाँलाई।
होइन, यसको दुईटा कुरा छ है। मैले तपाईँलाई भने हामीहरूले सर्वसम्मतबाट नेतृत्व चयन होस् भनेर हामीले कुरा गरेकोमा मैले त्यतिखेर पनि मेरो वक्तव्यमा पनि के भनेको थिएँ भन्दा सर्वस्वीकार्य नेतृत्व होस् ताकि यो टुटफुटको नहोस् र यदि अन्यथा त्यो भएन भने कमल थापालाई मेरो समर्थन जान्छ भन्ने कुरा थियो। त्यही सायद त्यो दबाबले गर्दाखेरि पनि हिजोको एउटा राम्रो नतिजा आयो हेर्नुहोस् होइन।
अब
अब त्यसले गर्दाखेरि मैले फाइदाको लागि तपाईँको ऊ गरेको होइन हेर्नुहोस्, राजनीति गरेको या भने त त्यसको लागि मैले गरेको होइन। मैले त राम्रो भने त संयुक्त राष्ट्र सङ्घको 25 वर्षको राम्रो जागिर छोडेर म आएको छु हेर्नुहोस् है। के गर्न सक्छु, के गर्नुपर्छ, 25 वर्ष शरणार्थीहरूलाई काम गऱ्यो भने नेपालमा आएर पनि आफ्नो देशको लागि के गर्नुपर्छ भन्ने आएको हो। त्यसले गर्दा मेरै पालामा पनि अन्तर्राष्ट्रिय भाउको उसमा स्ट्यान्डर्डमा ल्याएर पेट्रोलियम पदार्थकोदेखि लिएर मैले ऊ गरेँ, के अरे पैसा घटाएँ 137बाट इन्टरनेसनल प्राइसिङमा तपाईँको यो 37 अरब डुबेको आयल निगमलाई ऋणमुक्त गरेर अहिले 18-19 करोडमा अरबमा फाइदा भएका छन्। भनेपछि म कुनै पदको लागि भनेर राजनीति गरेर के पाउँछु भने कसैसँग लाग्ने मान्छे होइन।
मान्यज्यू, हामीलाई यहाँले समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा धनकुटा क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुनिल बहादुर थापा। आजलाई कार्यक्रमको समय सकिएको छ। प्रविधिमा बुकेशलाई र अनिशलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।